What's up guys, it's me Atit Magar. So guys, स्वागत छ तपाईँहरूलाई मेरो फेसबुक पेजमा। 29 गतेदेखि 4 गतेसम्म चाहिँ म विभिन्न ठाउँहरूमा धाइरहेको थिएँ अनि एकदमै बिजी थिएँ। सो गाइस, अनि त्यसै बिचमा चाहिँ मसँग टन्नै क्लिपहरू भएको थियो। त्यो क्लिपहरू चाहिँ म एउटै भिडियोमा देखाउनेवाला छु। 5 डेजको क्लिप एउटै भिडियोमा इन्जोय गरौँ, कस्तो हुन्छ, राम्रो भयो भने कमेन्ट गर्नु होला। हस् त, इन्जोय the video. इन्ट्रोमा मैले भने 29 गतेबाट, तर सरी गाइस, म चाहिँ 28 गतेदेखि बिजी भएको थिएँ। यो क्लिप छ 28 गतेको, जहाँ चाहिँ हामीले तरुल खनेको छौँ। यो चाहिँ हाम्रो माघे सङ्क्रान्तिको लागि, जुन चाहिँ सङ्क्रान्तिको लागि स्पेसल भेजिटेबल्सको रूपमा लिइन्छ। अब आउनुहोस् 29 गतेको कुरा गरौँ। म र मेरो मामा सिरी हामी चाहिँ बट्टार स्केट खेल्न लाग्यौँ। यो हो सङ्गङ चोप, यहाँबाट भित्र छिर्न पर्ने हुन्छ स्केट खेल्नको लागि चाहिँ। ठ्याक्कै स्केट खेल्न भन्ने, तर स्केट खेल्नको लागि चाहिँ हामी बट्टार गएको होइन, पर्सनल काम थियो अनि त्यसै क्रममा यसो स्केट पनि खेलिदिउँ न त भनेर हो। सो गाइज, स्केट पार्क पुगेँ, सुज लगाएँ, सेफ्टीहरू लगाएँ अनि खेल्न थालेँ। सो कन्ट्रोल गर्न सकिरहेको थिएन, पहिला पनि खेल्न त खेलेको तर खासै खेल्न आउँदैन मलाई, कहिलेकाहीँ यसो इन्जोयको लागि मात्रै खेल्ने गरेको छु। ब्याकग्राउन्डमा चाहिँ हाम्रो ओल्ड सङ बजिरहेको थियो अनि त्यो सङले मलाई यस्तो खतरा भाइब्स दिइरहेको थियो कि म ननाच्ने मान्छेलाई नै पुरै नाचौँ नाचौँ बनाइरहेको थियो। तैपनि नाचेर हेरौँ कि भनेको लडिहालेँ, केही छैन। अब बिस्तारै स्किलतर्फ यसो स्किल सिकिल देखाउँ, स्किल सिकिल सिकौँ भनेर स्किलतर्फ अगाडि बढिरहेको थिएँ। टाइम सकियो रे, बढिरहेको थिएँ, सिक्न पाइएन। अर्को पालि आउँदा यस्तो खतरा स्केट हान्छु माकी आँख भनेर स्केट पार्कबाट चल्दिएँ। खाजासाजा खाएर अब घरतर्फ अगाडि बढ्नु पर्यो भनेको गाडी फुल प्याक। चाडपर्वले गर्दाखेरि गाडीमा सिट पाइएन, ढोकामा उभिँदै जाँदै थिएँ। एकछिनपछि त ढोकामा पनि बस्न पाइएन, त्यही भएर होटमा चल्दै भ्यू हेर्दै घरतिर उकालो लागेँ। अब आउनुहोस् माघ 1 गतेको कुरा गरौँ। म, मेरो भाइ अनि श्याम मामा चाहिँ तारुका गोरु जुधा मेला हेर्नतिर लाग्यौँ। केही वर्ष अगाडि चाहिँ हाम्रो टिम तारुघाट पुल तरेर तारुकासम्म चाहिँ गोरु जुधाइ हेर्नको लागि हिँडेर गएको थियौँ, जहाँ जाँदा त एकदमै गाह्रो र कठिनाइ भएको थियो। योपालि पनि त्यही हुन्छ कि भन्ने डर थियो, तर पुल तरेर गएपछि हामीले बस भेटायौँ, तर सिट भेटाउन भने सकेनौँ। सो त्यसैले हुडमा यात्रा गऱ्यौँ भ्यू हेर्दै। यही पाउनु भनेको नि हाम्रो लागि निकै ठुलो कुरा थियो, किनभने नत्र हामी हिँडेर जानुपर्ने हुन्थ्यो र हामीलाई एकदमै गाह्रो हुनेवाला थियो। बिस्तारै अफ रोड पिच रोड ट्राभलिङ गर्दै हामी गोरु जुधाइको स्थानमा पुग्यौँ, जहाँ चाहिँ गोरु एकदमै खतरनाक रूपमा जुधिरहेको थियो।
मैदानमा गोरु जुधाइको क्रम जारी छ।
र कुनै गोरु चाहिँ जुध्दै नजुधी भागिरहेको थियो। यसरी नै केही समय हामीले त्यहाँ इन्जोय गऱ्यौँ र हामी बढ्यौँ देउरालीतर्फ, जहाँ चाहिँ हामीलाई व्रतबन्धको निम्तो थियो। हामी पुग्नुपर्ने हुन्छ यो देखाइरहेको डाँडामा। मेरो फुपूको गाउँ पनि हो। म धेरै वर्ष अगाडि एकचोटि मात्र मेरो फुपूलाई पुऱ्याउन लागि देउराली गएको थिएँ, त्यही भएर मलाई बाटो चिन्न अलिकति गाह्रो भइरहेको थियो। बाटो नचिन्ने भयो, के गर्ने हो भन श्यामे, के गर्ने? बाटो हिँड्ने। सो गाइस, हामी चाहिँ तारुकादेखि देउरालीको यात्रातर्फ अगाडि बढ्दैछौँ। सो अनि यो नयाँ बाटो हामीलाई पनि खासै थाहा छैन। म सेकेन्ड टाइम जाँदैछु देउराली। हेर्छु के हुन्छ, कहाँ पुग्छ, यात्रा कस्तो हुन्छ। सो गाइस, हामी चाहिँ तारुकाबाट घट्टे खोला भन्ने ठाउँमा ल्यान्ड गरिसक्यौँ। हामीले चाहिँ हिँडेर लगभग एक घन्टामा हामी खोलामा छिर्यौँ। अब यहाँबाट चाहिँ फेरि यो डाँडामा पुग्नुपर्ने हुन्छ। उहाँ उ त्यहाँ घर चाहिँ घरहरू देखिरहेको होला सायद। सो गाइस, हामी चाहिँ यो त्यो देखिरहेको टावरबाट सट्ट यस्तो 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 डाँडारै डाँडारै झरेर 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 यो घरमा आएर त्यो घरमा मुनि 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 यहाँ घट्टे खोला, घट्टे खोला त्यो पुल तरेर हामी यता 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 गरेर यस्तो यस्तो गरेर अहिले यहाँ छौँ। यसरी नै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। सो गाइस, हामी गाउँको नजिक नजिक आइपुग्यौँ। अब घर कुन चाहिँ हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। हाम्रो दुईजना यहाँनिर टकराक टुक्रुक छन्। सुन्नु त दिदी, ए दिदी, यो घरको मान्छे छैन? यो घरको मान्छे छैन? धेरै पछि गएको हुनाले गर्दाखेरि मलाई घर चिन्न गाह्रो भइरहेको थियो। त्यसैले गाउँमा सोध्दै सोध्दै जाँदाखेरि लास्टमा घर त भेट्यौँ, तर मान्छे भेटेन। म घर अझै पनि कन्फ्युज छु है, यो घर हो कि यो तलको घर हो कि कुन चाहिँ घर हो भनेर होइन। अब यो घर चाहिँ यही घर जस्तो लाग्छ मलाई। यो माथि मटन यस्तै यस्तै थियो पहिला जमानामा हुँदाखेरि, अहिले पनि त्यस्तै छ। जोसुकै घर होस्, हामी यहाँ आएर बसेका छौँ है बस्न चाहिँ। फुपू धारामा पानी लिनको लागि जानुभएको रहेछ। वेट गरेको केही समयपछि फुपू आइपुग्नु भयो र हामी ढुक्क भयौँ कि हामी हाम्रो डेस्टिनेसनमा पुग्यौँ भनेर। सो गाइस, अब सुरु हुन्छ 2 गते। आज चाहिँ हामीलाई व्रतबन्धको निम्तो थियो। बेलुका मामालीहरूको आगमन हुनेछ। दिनभरि चाहिँ गाउँ घुम्ने प्लान गरेँ। त्यो अर्को सुँगुर, यता हेर त, यो अर्को सुँगुर।
हामी चाहिँ अहिले देउराली डाँडामा।
हामी देउराली डाँडामा छौँ अहिले। यो मेरो
हिजो हामी देउराली आइपुग्यौँ अनि देउराली आएर चाहिँ हामी खाना खाएर यसो घुमघाम गर्दै यो माथि जङ्गलै चाहिँ हाम्रो गाउँको जस्तै लाग्यो है मलाई चाहिँ। अनि उहाँ तल स्कुल, देउरालीको स्कुल, त्यो स्कुलको नाम हेरेन हौ मैले, के थियो। श्यामे, यो अद्वित, यो भाइ राजा अभिषेक। व्रतबन्धको लागि मामालीहरू आगमन हुनुभयो। नाच्दै गाउँदै रमाइलो गर्दै थिएँ। भित्तामा ऐना देखेँ, अब ऐनामा आफूलाई पनि देखाउनु पर्यो भनेर देखाउन थालेँ। यो रात यसरी नै रमाइलो गर्दै सकायौँ र नेक्स्ट डे 3 गते मामालीहरूले टिका लगाइदिने, कपाल काटिदिने कार्यक्रम भइरहेको थियो र यता चाहिँ रमाइलो भइरहेको थियो र म पनि टिका लगाइदिएँ, भोजपत्र खाएँ र एकछिन रमाइलो गर्नतिर लागेँ। खासै नाच्न त आउँदैन, तर हाम्रो यो सांस्कृतिक लोकप्रिय बाजाले यस्तो ज्यान हल्लाइदिरहेको थियो कि मा कसम कुरै नगरौँ। रमाइलो गर्दा गर्दै रात छिपिसकेको थियो, तर जोस भने उस्ताको उस्तै। र दिदीसँग पनि एकचोटि नाच्न भ्याएँ। अब भने चाहिँ बाजालाई बिदाबादी गर्ने टाइम भइसकेको थियो र सबैजना रमाउँदै बाजालाई बिदाबादी गर्दै। सो गाइस, नेक्स्ट डे 4 गते हामी पनि धादिङ देउरालीबाट नुवाकोटतर्फ अगाडि बढ्न थाल्यौँ। अहिलेसम्म जे जति हेर्नुभयो त्यो थियो 5-6 डेजको भिडियो। I hope मन पर्यो होला। यदि मन परेदेखि कमेन्ट गर्नुहोस् अनि आगामी दिनहरूमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने पेजलाई फलो पनि गर्नुहोला। यही भन्दै म अद्वित मगर बिदा हुन्छु। हस्त नमस्ते।